नमस्ते, म कोरियन भाषा प्रशिक्षक प्रेम कुमार चौलागाई। सदा झैँ आज पनि म तपाईहरुको बीचमा एउटा भिडियो लिएर आएको छु। आज ग्रामरको भिडियो हुनेछ। कस्तो लाग्छ कृपया यो हेरेर प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। आज म तपाईहरुको बीचमा तीनवटा ग्रामरहरू जो सँगसँगै आएर सँगसँगै आउँदा केही झुक्क्याउन सक्ने खालका र झुक्किन पनि सक्ने खालका ग्रामरहरू छन्। हेर्दा उस्ता उस्तै पनि देखिन सक्ने खालका, धेरै प्रतिशत मिल्दो मिल्दो पनि खालका त्यस्ता ग्रामरहरू छन् जसको बारेमा म तपाईहरुलाई आज बताउनेछु। सबभन्दा पहिला हेर्नुहोस् त, म्यन उम्यन, म्यन उम्यन भन्यो भने यो भने, हेर्नुहोस् है, म्यन उम्यन भन्यो भने यो भने भन्ने हुन्छ। यसको अर्थ म्यन उम्यनको अर्थ यो भने भन्ने हुन्छ। त्यस पछाडि र्यम्यन उर्यम्यन भन्यो भने ने हो भने, ने हो भने भन्ने हुन्छ। र अर्को फेरि आया अया भन्नाले यो भने मात्र, यो भने मात्र भन्ने हुन्छ। अब यो तीनवटा व्याकरणहरूको बारेमा के छ त फरक, कसरी हामीले यिनीहरूलाई पत्ता लगाउन सकिन्छ त भन्ने बारेमा आज म तपाईहरुलाई बताउँछु। सबैभन्दा पहिला हामी म्यन उम्यन हेरौँ। म्यन उम्यन, म्यन उम्यन भन्नाले यो भने मात्र के हुँदो रहेछ त? म्यन उम्यन भन्नाले यिनीहरूको बीचमा के रहेछन् त? म्यन उम्यन भन्नाले के के चाहिँ हो त भन्ने बारेमा एकचोटि हामी उदाहरणसहित हेर्दै जाउँ। कस्तो लाग्छ साथीहरूलाई प्रतिक्रिया दिन नबिर्सिनुहोस्। हेर्नुहोस् है त, एभीएसटी भन्ने बित्तिकै तपाईँले अलिअलि त बुझिहाल्नुभयो। म्यन उम्यन चाहिँ एभीएसटीमा एडजेक्टिभमा अथवा एडभर्बमा पनि, एडभर्ब भन्नाले विशेषण र भर्ब भन्नाले क्रिया, विशेषणमा र क्रिया दुवैमा लगाउन सकिन्छ म्यन उम्यन। जस्तै यसले चाहिँ थानसनहान सामान्य खालका खुनगना इल्बानजकिन छोगनहरूलाई सामान्य खालका शर्तहरू वा साधारण केहरूको लागि त तपाईँको चाहिँ शर्तको लागि चाहिँ यसको प्रयोग आदिमा प्रयोग गर्न सकिन्छ। जस्तै यहाँ हेर्नुहोस्, यदि धातु भिएसटी को अन्त्य हो, यो धातु भन्नाले अगान, यदि अगानको अन्त्य फाचिममा भएको छ भने, हामीले के गर्न सकिने रहेछौँ त? भिएसटी प्लस उम्यन गर्न सकिन्छ। जस्तै उदाहरणको लागि मक्ता, मक्ताको मगुम्यन, किन मक्ताको अगान मक हुन्छ, मक भनेको चाहिँ के हो त? यो फाचिममा इन्डिङ भयो, त्यसो भयो भने उम्यन लगाउनु पर्ने हुन्छ, जसले गर्दा मगुम्यन खायो भने। मान्था, हेर्नुहोस् है, मान्था, मान्था भनेको धेरै हुनु। जस्तै यसलाई यहाँ हेर्नुहोस् त, मान यसको चाहिँ अगान हुने भयो। अब के गर्नुपर्ने भयो? उम्यन लगाउनु पर्ने भयो, मानुम्यन भन्ने भयो। मानुम्यन भनेको धेरै भयो भने भन्ने हुन्छ। अब अर्को कन्डिसन हेर्नुहोस्, जसरी हामीले भिएसटी को इन्डिङ केमा भयो भने फाचिममा भएको छ भने त्यस्तो अवस्थामा हामीले के गर्छौँ रे त? उम्यन लगाउनु पर्छ भनेर भन्यो। अब अर्को हेर्नुहोस्, यदि भिएसटी को इन्डिङ अर्थात् यदि धातुको इन्डिङ ल्युल फाचिममा भएको छ भने, हेर्नुहोस् है, यदि धातुको इन्डिङ ल्युल फाचिममा भएको छ अर्थात् यो र फाचिममा भएको छ भने इन्डिङको रलाई हटाइँदैन, इन्डिङमा आएको रलाई हटाउन चाहिँ हटाइँदैन र के गरिन्छ? भिएसटी प्लस म्यन गरिन्छ भनेर भन्यौँ हामीले। उदाहरणको लागि फल्दा भनेको कमाउनु, कमाउनु, फल्दा भनेको कमाउनु। अब हेर्नुहोस् के हुनेछ त, फल यसको अगान भयो, लमा इन्डिङ छ यो ल फाचिममा, त्यस्तो अवस्था के गर्नुपर्छ हामीले? फलम्यन, कमायो भने हो। अब यता हेर्नुहोस् है, मान्दुल्दा, मान्दुल्दाको अगान मान्दुल भन्ने हुन्छ, मान्दुल भनेको ल्युल फाचिममा भयो, त्यस्तो अवस्थामा के गर्ने रे त? म्यन गर्ने भनेर भन्यौँ हामीले। अब के गर्नुपर्छ त? मान्दुल म्यन।
बनायो भने, बनायो भने, हेर्नुहोस् है, मान्दुलम्यन बनायो भने। अब अघि हामीले के भनेका थियौँ? ल भन्दा बाहेकको फाच्छिममा उम्यन लाग्ने, ल फाच्छिममा के लाग्ने रहेछ त फेरि? ल नहटिकन म्यन लाग्दो रहेछ। अब फेरि हेरौँ हामी, यदि भिएसटी को अन्त्य भयलमा भएको छ भने, भनेको इन्डिङमा कुनै पनि फाच्छिमहरू छैनन् भने त्यस्तो अवस्थामा भिएसटी प्लस म्यन गर्न सकिन्छ भनेर भनेको छ। कस्तो रहेछ हेरौँ। हेर्नुहोस् है त, जस्तै टादा भनेको टिप्नु, टिप्नु, ताम्यन भन्यो भने ता यसको अगान भयो, ता यसको अगान भएपछि इन्डिङमा के छ त? केही पनि छैन, भयल इन्डिङ छ। यस्तो अवस्थामा के गरिन्छ अरे त? ताम्यन टिप्यो भने, टिप्यो भने। अब अर्को हेर्नुहोस् है, मासिदा, मासिदा भनेको पिउनु, मासी म्यन, किनकि यसमा फेरि के छैन, यसमा पनि इन्डिङमा कुनै पनि फाच्छिम छैन। त्यस्तो अवस्थामा हामीले के गर्नुपर्छ? म्यन लगाउनुपर्छ, मासी म्यन पियो भन्ने हुन्छ। अब साथीहरूलाई फेरि हेर्नुहोस्, अब अहिलेसम्म हामीले फाच्छिम ल बाहेकको फाच्छिम हुँदा, त्यसभन्दा पछाडि ल फाच्छिम हुँदा र इन्डिङमा फाच्छिमै नहुँदा हुने कन्डिसनहरू कसरी लगाउन सकिन्छ भनेर भन्यौँ। अब यहाँनिर हेर्नुहोस् त एकचोटि के रहेछ। यदि धातुको अर्थात् भिएसटी को अन्त्य, यदि भिएसटी को अन्त्य फाच्छिममा भएको छ भने, बिउप फाच्छिममा भएको छ भने हेर्नुहोस् है, यदि भिएसटी को अन्त्य बिउप फाच्छिममा अर्थात् ब फाच्छिममा भएको छ भने फाच्छिममा भएको बलाई हटाइन्छ, फाच्छिममा भएको बलाई हटाइन्छ र उम्यन गरिन्छ भनेको छ। हेर्नुहोस् है, उम्यन, उम्यन होइन कि उम्यन। जस्तै मेप्ताको हेर्नुहोस् त, यसको अगान मेप हुने भयो, यो बलाई हटाइन्छ र के गरिन्छ त? उम्यन, मेउम्यन गरिन्छ। पिरो भयो भने खाव्यप्ताको, खाव्यप्ता भनेको हलुका हुनु। अब यसो के रहेछ हेर्नुहोस् त, खा व्यब यसको अगान भयो, बलाई हटाउने र खाव्य उम्यन भनेर यसरी हामीले गर्न सकिन्छ। यसको लगाउने कन्डिसनहरू मैले तपाईहरुलाई बताएँ, कस्तो लाग्छ यसलाई अलि राम्रोसँग हेर्नुहोस्, स्किप नगरिकन हेर्नुहोला। अब यो चाहिँ हामीले कसरी म्यन उम्यन जोड्ने भन्ने बारेमा भन्यौँ, कसरी म्यन उम्यन जोड्ने भन्ने बारेमा चाहिँ भन्यौँ। अब म्यन उम्यन चाहिँ कस्तो भयो भने लाग्छ त, यसका शर्तहरू चाहिँ के हुन् त, म्यन उम्यन लाउन पाउने शर्तहरू चाहिँ भन्ने बारेमा सबैभन्दा पहिला यहाँनिर हेर्नुहोस् है, बुझ्नुभयो? No in past tense, no in past tense. Past टेन्समा चाहिँ के गर्न पाउँदैनौँ हामीले? म्यन उम्यन लगाउन पाइँदैन। म्यन उम्यनलाई पास्ट टेन्समा चाहिँ लगाउन पाइँदैन भन्ने कुरालाई नबिर्सिनुहोस्। No past tense, no past tense. Past टेन्समा चाहिँ म्यन उम्यन लगाउन पाइँदैन, भूतकालमा म्यन उम्यन लगाउन पाइँदैन। म तपाईँलाई त्यो भनेसँगै अब हामी यहाँबाट हेरौँ। एक नम्बरमा के रहेछ हेर्नुहोस् त, सबैभन्दा पहिलो नियम, यदि पहिलो वाक्यको काम, यदि पहिलो वाक्यको काम पुरा गर्यो भने, इफ कन्टेन्टमा भनेको हो, इफमा यदि पहिलो वाक्यको काम पुरा गर्यो भने दोस्रो वाक्यमा नतिजाको सम्भावनालाई आशा गर्न सकिन्छ। दोस्रो वाक्यमा त्यसबाट प्राप्त हुने नतिजाको आशा गर्न सकिन्छ। यदि पहिलो वाक्यमै त्यो काम भएन भने त्यो नतिजाको आशा गर्न सकिँदैन। नत्र यदि पहिलो वाक्यमा के भयो भने, भएको काम भयो भने पुरा भयो भने बल्ल दोस्रो वाक्यमा हुन सक्ने नतिजाको, त्यसले प्राप्त गर्ने वा त्यसले दिने नतिजाको आशा गर्न सकिन्छ भनेर बुझ्नुपर्छ। जस्तै यलसेमी मेहनतको साथ 공부하면, यदि तपाईले मेहनतको साथ अध्ययन गर्नुभयो भने, यदि मेहनतको साथ अध्ययन गर्नुभयो भने या पढ्नुभयो भने अनि मात्र 합격할 수 있다 अर्थात् 합격할 수 있어요। यदि मेहनतको साथ अध्ययन गर्नुभयो भने उत्तीर्ण हुन सकिन्छ, पास गर्न सकिन्छ हो। यदि तपाईले मेहनतको साथ पढिदिनु भएन भने दोस्रो वाक्यमा भएको कामको अथवा रिजल्टको यो परिणामको चाहिँ के गर्न सकिँदैन त, सम्भावनालाई आशा गर्न सकिँदैन। यदि तपाईले पहिलो वाक्यको काम गर्नुभयो भने दोस्रो वाक्यमा हुने नतिजा वा परिणामको चाहिँ आशा गर्न सकिन्छ भन्ने कुरालाई बिर्सिनु हुँदैन। अब दोस्रो हेर्नुहोस्, पहिलो वाक्यमा कुनै पनि कार्य गर्नाले, पहिलो वाक्यमा कुनै पनि कार्य गर्नाले दोस्रो वाक्यमा सकारात्मक वा नकारात्मक असर देखा पर्ने कुरालाई जनाउँछ। यदि तपाईले पहिलो वाक्यमा भएको कामलाई गर्नुभयो भने, त्यो काम गर्नुभयो, कुनै काम गर्नुभयो भने त्यसबाट दोस्रो वाक्यमा आउने परिणाम सकारात्मक वा नकारात्मक परिणाम देखा पर्न सक्छ भन्ने कुरालाई पनि यसबाट जान्न सकिन्छ। जस्तै हेर्नुहोस् त, थोनुल छाल फलम्यन, पैसा धेरै कमाउनु भयो भने अर्थात् राम्रोसँग कमाउनु भयो भने, थोनुल छाल फलम्यन पैसा राम्रोसँग कमाउनु भयो भने फुजागा थैमिदा हो, पैसा तपाईले राम्रोसँग पैसा कमाउनु भयो भने, धेरै पैसा कमाउनु भयो भने फुजागा थैमिदा धनी होइन्छ हो, धनी होइन्छ भनेको सकारात्मक कुरा प्राप्त हुन्छ। वा म्यङजोरी थैमेन चाडपर्व भयो भने सारामधुरी सुरुल मानी मासयो, मानिसहरूले रक्सी धेरै पिउँछन् नेपाली कन्टेन्टमा, बुझ्नुभयो। म्याङजरी थैमेन यदि कुनै म्याङजल वा चाडपर्व भयो भने सारामधुरी मानिसहरूले सुरुल मानी मासयो रक्सी धेरै पिउँछन्, नकारात्मक अवस्था पनि देखा पर्न सक्छ। यदि त्यो पहिलो वाक्यमा भएको कार्य भयो भने दोस्रो वाक्यमा सकारात्मक वा नकारात्मक अवस्थाहरूलाई देखा पर्न सक्छ भन्ने कुरालाई पनि यो म्यन उम्यनले जनाउँछ भन्ने कुरा नबिर्सिनुहोस्। अब त्यस पश्चात अर्को हेर्नुहोस् 3 नम्बरमा, यदि स्वास्थ्य समस्याको बारेमा कुरा गर्दा, यदि स्वास्थ्य समस्याको बारेमा, फिजिकल प्रब्लमहरूको बारेमा कुरा गर्दा समेत म्यन उम्यनको प्रयोग गर्न सकिन्छ। जस्तै हेर्नुहोस्, आफुम्यन दुख्यो भने अथवा बिरामी भयो भने फ्यङ्गोने खासयो। यदि बिरामी हुनुभयो भने अस्पतालमा जानुहोस् हो, बुझ्नुभयो। थाछिम्यन सोनुल थाछिम्यन हातमा चोट लाग्यो भने चोम सेयो, हातमा चोट लाग्यो भने कृपया आराम गर्नुहोस् हो। सोनुल थाछिम्यन हातमा हात चोट लाग्यो भने चोम सुसेयो कृपया आराम गर्नुहोस् भनेर के गर्दाखेरि यदि स्वास्थ्यसँग सम्बन्धित कुराहरूमा उसलाई सुझाव दिँदाखेरि पनि के को प्रयोग गरिन्छ त, हामीले म्यन उम्यनको प्रयोग गर्न सकिन्छ। त्यस पछाडि 4 नम्बरमा हेर्नुहोस् त के रहेछ, कुनै पनि आकस्मिक हुने दुर्घटना वा प्राकृतिक विपत्तिमा समेत म्यन उम्यन लगाउन सकिन्छ। आकस्मिक हुने दुर्घटना, कुनै पनि आकस्मिक हुने दुर्घटना, आकस्मिक रूपमा हुन सक्ने दुर्घटना वा प्राकृतिक विपत्तिहरूमा समेत लगाउन सकिन्छ। हेर्नुहोस् है, सागो नाम्यन दुर्घटना भयो भने, सागो नाम दुर्घटना भयो भने 죽을 수 있어요. हो, दुर्घटना भयो भने मर्न सकिन्छ। हेर्नुहोस् है, 사고 나면 죽을 수 있어요. हो, यदि दुर्घटना भयो भने मर्न सकिन्छ। 지진이 나면, 지진 भनेको भूकम्प, 지진이 나면 भूकम्प आयो भने 생활이 곤란해요. जीवनयापन कठिन हुन्छ। हो, हेर्नुहोस् है, 지진이 나면 भूकम्प आयो भने 생활이 곤란해요. जीवनयापनमा कठिनाई हुन सक्छ भनेर भनेको छ प्राकृतिक विपत्तिले। अब अर्को हेर्नुहोस्, क्रिया र क्रिया विशेषण। क्रिया र क्रिया विशेषण दुवैमा लगाउन सकिन्छ, भनेको एडभर्बमा पनि लगाउन सकिन्छ र भर्बमा पनि लगाउन सकिन्छ। 키가 크면, यदि हाइट अग्लो भयो भने, 키가 크면 हाइट चाहिँ अग्लो भयो भने 농구를 잘할 수 있어요. 농구를, यो अलि देखिएन साथीहरू, 농구를 बास्केटबल 잘할 수 있어요. राम्रोसँग खेल्न सकिन्छ। हो, 키가 크면 농구를 잘할 수 있어요. 그리고 먹으면 खायो भने 배가 불러요. खायो भने पेट भरिन्छ। यहाँनिर तपाईँको 먹으면 먹다 भन्ने थोङ्सासँग लागेको छ, 키가 크다 भनेको फेरि विशेषण हो, यहाँ विशेषण क्रियासँग लागेको छ भने यसरी चाहिँ यसलाई चाहिँ विशेषणमा वा क्रियामा दुवैमा लगाउन सकिन्छ। एकचोटि यसलाई हेर्नुहोस्। दोस्रो वाक्यको क्रियापद सामान्य वा असामान्य दुवैमा हुन सक्छ। हेर्नुहोस् है, सामान्य भनेको बनिदा सुनिदा आयो अयोमा हुन्छ। हो, सामान्य भनेको हो त बनिदा सुनिदा वा आयो अयोमा हुन्छ। अर्थात् असामान्य भन्नाले चाहिँ यहाँ तल लेखेको छ कि छैन एकचोटि हेर्नुहोस्, रहन्छ, म यहाँ तपाईँलाई गरिदिन्छु। असामान्य भन्नाले चाहिँ के होला त, एकचोटि हेर्नुहोस् है। असामान्य भन्नाले चाहिँ असामान्य क्रियापद भन्नाले सल्लाह, सुझाव, सामूहिकता, सल्लाह, सुझाव, सामूहिकता, त्यसभन्दा पछाडि आदेशात्मक, त्यसभन्दा पछाडि प्रस्तावात्मक आदि जस्ता। आदि भन्नाले यहाँ हेर्नुहोस् त, सल्लाह भन्नाले सेयो उ सेयो बसिदा उपसिदा उपसिदा याहादा याहादा वा या थेदा ल उल सु इत्ता वा अप्ता ल उल्कायो जस्ता हो, लौल्कायो जस्ता असामान्य क्रियापद अर्थात् सल्लाह, सुझाव, सामूहिकता, आदेशात्मक, प्रस्तावात्मक आदि जस्ता क्रियापदहरूमा समेत यो वाक्यको अर्थात् म्यान उम्यान लागेका वाक्यहरूको क्रियापदको अन्त्य हुन सक्छ भन्ने कुरालाई बिर्सिनु हुँदैन। त्यससँगै र्यम्यान उर्यम्यानमा जाउँ अब हामी एकैपटक साथीहरू। र्यम्यान उर्यम्यान हेर्नुहोस् के रहेछ त, सिधो हादा, नोर्यक हादा र खेवेक हादामा यसको प्रयोग गर्न सकिन्छ। बुझ्नुभयो? यो केमा रहेछ त? सिधो हादा, नोर्यक हादा र खेवेक हादामा र्यम्यान उर्यम्यान अर्थात् ने हो भने को प्रयोग गर्न सकिन्छ। जस्तै एक नम्बरमा हेर्नुहोस्, पहिलो हेर्नुहोस् है, पहिलो वाक्यको कार्य पुरा गर्नको लागि, हेर्नुहोस् है, पहिलो वाक्यमा भएको कामलाई पुरा गर्नको लागि दोस्रो वाक्यमा सल्लाह, सुझाव, अनुरोध, सामूहिकता, अनिवार्यता, प्रस्तावमूलक, निषेधात्मक आदि जनाउने क्रियापदहरू आउने गर्छन्। अघि नै मैले माथि लेखिहालेँ हो, सल्लाह सुझाव भन्नाले से यो उ सेयो, सिप्सियो उसिप्सियो हो। अनुरोधात्मक भन्नाले पनि सिप्सियो उसिप्सियो, सिप्सियो उसिप्सियो हो। त्यसभन्दा पछाडि सिप्सियो उसिप्सियो पछाडि अनि सामूहिकता, सामूहिकता भन्नाले ब उप्सिदा, हेर्नुहोस् है के रहेछ त, उ बसिदा, उप्सिदा बसिदा हो। अनिवार्यता भन्नाले या हा दा वा या थैदा, या हादा वा या थैदा। प्रस्तावमूलक भन्नाले ल उल कायो, लउल कायो। अनि निषेधात्मक भन्नाले जी मासेयो, जी मासेयो। हेर्नुहोस् है, जस्ता, हेर्नुहोस् है के के रहेछ त, सल्लाह सुझाव भन्नाले सेयो उसेयो, बसिदा उप्सिदा, त्यस पछाडि सेयो उसेयो र सिप्सियो उसिप्सियो, सामूहिकता भन्नाले बसिदा उप्सिदा, अनिवार्यता भन्नाले याहादा या थैदा, प्रस्तावमूलक भन्नाले लौल कायो, अनि निषेधात्मक भन्नाले जिमासेयो जस्ता क्रियापदहरू आउने गर्छन्। अब हेर्नुहोस्, साङदामुल फादुर्यमेन परामर्श लिने हो भने, हेर्नुहोस् है, साङदामुल फादुर्यमेन परामर्श लिने हो भने मिरी पहिले नै एयाखुल हो, एयाक हेया 합니다, 예약 해야 합니다 हो। 상담을 받으려면 परामर्श लिने हो भने मिरी एयाक हेया 합니다, पहिल्यै बुकिङ गर्नुपर्छ भन्नाले यो अनिवार्यताको कुरा आयो, अनिवार्यता हो। अब अर्को हेर्नुहोस्, 한국에 가려면 कोरियामा जाने हो भने 열심히 मेहनत साथ 공부하세요, 공부하세요 हो। यो सुझाव वा अनुरोधात्मक भयो। हेर्नुहोस् है, कोरिया जाने हो भने 열심히 공부하세요, मेहनतको साथ अध्ययन गर्नुहोस्। 영화를 보려면 फिल्म हेर्ने हो भने खाच्छी खाप्सिदा सँगै जाउँ हो। यो सामूहिकताको कुरा आयो। हेर्नुहोस् है, 영화를 보려면 फिल्म हेर्ने हो भने खाच्छी खाप्सिदा। अब फेरि हेर्नुहोस्, 불고기를 만들려면 यदि फुलकोगी बनाउने हो भने 고기하고 여러 가지 채소를 अर्थात् 채소가 필요해요। यो आवश्यकताको कुरा भयो हो, आवश्यकताको कुरा। 불고기를 만들려면 फुलकोगी बनाउने हो भने 고기하고 여러 가지 채소가 필요해요। मासु र विभिन्न प्रकारका सागसब्जीहरूको आवश्यकता पर्छ। अब फेरि हेर्नुहोस्, 이 약을 먹으려면 यदि यो औषधि खाने हो भने, यो औषधि खाने हो भने 술을 마시지 마세요, निषेधात्मक खुम्जी गरेको हो। यो औषधि खाने हो भने रक्सी नखानुहोस् भनेर खुम्जी गरेको। 한국어를 공부하려면 कोरियन भाषा अध्ययन गर्ने हो भने 알파 바네파에 갈까요? कोरियन भाषा पढ्ने हो भने अल्फा बनेपामा जाने हो त, जाउँ त, जस्तो प्रस्तावात्मक कुरा रह्यो, प्रस्ताव राखेको कुरा भयो।
यो कुरालाई साथीहरूले याद गर्नुहोला। दोस्रोमा हेर्नुहोस्, पहिलो वाक्यको कार्य पुरा गर्न, पहिलो वाक्यको कार्य पुरा गर्न, पहिलो वाक्यको कार्य पुरा गर्न दोस्रो वाक्यमा आवश्यकता जनाउने क्रियापद आउँछ भनेको फिरियो आधा आउँछ हो, फिरियो आधा आउँछ। जस्तै से छारुल सार्यम्यन, नयाँ गाडी किन्ने हो भने थोनुल मानी फिरियो हो, पैसा धेरै आवश्यकता पर्छ। पहिलो वाक्यमा भएको कार्य पुरा गर्ने हो भने दोस्रो वाक्यको यो अनिवार्यता हो, अनिवार्यता। अनि हेर्नुहोस् त, 합격을 하려면 उत्तीर्ण गर्ने हो भने 알파 파네파 같은 학원이 필요해요। यदि कोरियन भाषा पासै गर्न चाहनुहुन्छ, पास गर्ने हो भने चाहिँ अल्फा बनेपा जस्तो इन्स्टिच्युट आवश्यकता पर्छ भनेर भनेको छ। कृपया यो कुरालाई ध्यान दिनुहोला। सँगै साथीहरूलाई मैले याहादाको कुरा पनि गरे, सरी आया अयाको कुरा पनि गरेको थियौँ हामीले। जस्तै हेर्नुहोस् त, आफे नेयोमी फिल्सुजकिन छोगन, अगाडिको विषयको चाहिँ विषय चाहिँ अनिवार्य हुने शर्तमा, अनिवार्य हुनुपर्ने शर्तको कुरा रहेको छ। यो आया अया चाहिँ पहिलो वाक्यको कार्य हो भने मात्र, पहिलो वाक्यमा भएको कार्य भयो भने मात्र दोस्रो वाक्यको कार्य हुने कुरालाई देखाउन सक्छ। अर्थात् दोस्रो कार्य यदि पहिलो कार्य भएको, पहिलो वाक्यमा भएको काम गर्नुभयो भने मात्र, जस्तै यो भनेको सुरुल कुनया, यदि रक्सी छोड्नु भयो भने मात्र, सुरुल कुनया रक्सी छोड्नु भयो भने मात्र खङ्गाङ हेजिल सुइसुमिदा स्वस्थ हुन सकिन्छ भनेर भन्ने कुरा हो। यो चाहिँ के को कुरा रहेछ? आया अयाको कुरा रहेछ। झन्डै यसमा चाहिँ तपाईँहरूलाई म्यन उम्यन र आया अया चाहिँ झन्डै 90%, 80 to 90% जस्तो यसका अधिकांश कुराहरू मिल्ने भए तापनि एउटै कुरा यसमा त हामीले बुझ्नुपर्ने हुन्छ। आया अया चाहिँ कहिले पनि तपाईँको विशेषण क्रियासँग लाग्दैन, एउटा त्यो हेर्नुपर्ने हुन्छ। र म्यन उम्यन चाहिँ, म्यन उम्यनले चाहिँ पहिलो वाक्यको कार्य पुरा भयो भने दोस्रो वाक्यको त्यसको चाहिँ केलाई हेर्न सकिन्छ त हामीले चाहिँ रिजल्ट प्राप्त हुन्छ भन्ने कुरालाई आशा गर्न सकिन्छ भने यो चाहिँ पहिलो वाक्यको कार्य गर्यो भने मात्रै दोस्रो वाक्य प्राप्त गर्न सकिन्छ भन्ने अनिवार्यतालाई यसले जोड दिन्छ भन्ने कुरा तपाईहरुले बिर्सिनु हुँदैन। यो क्रियामा मात्र प्रयोग गर्न सकिन्छ। हेर्नुहोस् है, यो क्रियामा मात्र प्रयोग गर्न सकिन्छ। जस्तै 횡단보도에서 건너야, 횡단보도बाट पार गर्यो भने मात्र 안전해요, सुरक्षित हुन्छ। अर्थात् 담배를 끊어야, चुरोट छोड्यो भने मात्र 건강해질 수 있어요, स्वस्थ हुन सकिन्छ भनेको छ। यो कुरालाई साथीहरूलाई कस्तो लाग्छ कृपया हेरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला र कतिको सिक्नुभयो भन्ने बारेमा पनि साथीहरूले कमेन्ट लेख्नुहोला। अब यहाँ केही प्रश्नहरू छन् साथीहरूको लागि। हेर्नुहोस्, some related questions, केही सम्बन्धित प्रश्नहरू छन्। यो प्रश्नहरू पनि साथीहरूले एकचोटि हेरिदिनु हुन हार्दिक अनुरोध गर्छु। ल यहाँनिर हेर्नुहोस् है त, 한국에 कोरियाको 약국에는, हेर्नुहोस् है, 한국에 कोरियाको 약국에는 औषधि पसलमा चाहिँ 의사의, हेर्नुहोस् है, 의사의 डाक्टरको 처방전이, डाक्टरको सिफारिस पत्र, अर्थात् डाक्टरले औषधि लेखिदिएको कागज डट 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 साल्सु इन्नुन किन्न सकिने, साल्सु इन्नुन यागी इसुम्दा किन्न सकिने औषधिहरू छ। 항생제 호르몬제 등이, 항생제 र 호르몬제 आदि चाहिँ 구입할 때 खरिद गर्ने किन्ने बेलामा चाहिँ 병원에서 अस्पतालबाट 받은 लिएको 처방전이 꼭 필요합니다 हो। 항생제 र 호르몬제 जस्ता एन्टिबायोटिक औषधिहरू किन्ने बेलामा चाहिँ के रहेछ त, अस्पतालबाट लिएको 처방전 चाहिँ अनिवार्य रूपमा आवश्यकता पर्छ भनेर भनेको छ। अब यहाँ हेर्दै गर्दा साथीहरूले कहाँ हेर्नु पर्यो त? 처방전이 अब अस्पतालमा अनिवार्यता को फिर्यो हामीलाई अनिवार्य आवश्यकता पर्छ भन्ने बित्तिकै एउटा दिमागमा तपाईँ के आयो? पहिलो वाक्यमा भएको कुराले भयो भने मात्र फिल्सु जकिन कुराको दिमागमा आयो कि आएन? एकपटक तपाईँहरूले यसलाई हेर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् त के रहेछ त? ईसया भयो भने मात्र, इसुम्यन भयो भने, मानाया धेरै भयो भने मात्र, अर्थात् मानुम्यन धेरै भयो भने के हुने रहेछ त? यहाँ के भनेको छ? कोरियाको औषधि पसलमा चाहिँ, सरी, कोरियाको यागुकेनोन, कोरियाको औषधि पसलमा चाहिँ उइसाए छबाङजनी डाक्टरको प्रेस्क्रिप्सन। अब यो मानुम्यन यी दुईटा त हुने कुरा हुँदै भएन। अब ईसया र इसुम्यनमा के भयो त? अनिवार्य फिल्सु जकिन कुरामा के हुन्छ? ईसया हुन्छ। ईसया छबाङजनी ईसया प्रेस्क्रिप्सन भयो भने मात्र साल्सु इन्नुन किन्न सकिने यागी सुविधा किन्न सकिने औषधिहरू छन्। हाङसेङजे होरुमुन्जे जस्ता खुइभालतेनुन यी औषधिहरूलाई किन्ने बेलामा चाहिँ फेङ्गोनेछ फेङ्गोनबाट फादुन पाएको छबाङजनी कोक फिरिवामिदा प्रेस्क्रिप्सन अनिवार्य रूपमा आवश्यकता पर्छ भनिन्छ। त्यसैले एन्सर के रहेछ त? यो पनि भएन। एन्सर 1 नम्बरको इसया हुन्छ। अब 2 नम्बरलाई एकचोटि हेर्नु साथीहरू। खुक्चे छन्वा खादुरुल, खुक्चे छन्वा कार्ड बुझ्नुभयो? खुक्चे छन्वा भनेको अन्तर्राष्ट्रिय कलिङ कार्ड ड ड ड यो गुमी साम्निदा। अन्तर्राष्ट्रिय कलिङ कार्ड चाहिँ ड ड ड यो गुमी साम्निदा ड ड ड शुल्क सस्तो हुन्छ। अब हेर्नुहोस्, सीमा सिगानिना रातको समय वा 공휴일 등의 सार्वजनिक बिदाको दिन आदिको बेलामा हारिन सिगान तेएनोन छुटको समयमा चाहिँ यो गुमुल थप शुल्कलाई अझै आकिल सुइसुमिदा जोगाउन सकिन्छ हो। आक्य सुधा भने जोगाएर प्रयोग गर्नु, आकिल सुइता भनेको आकिदा भनेको के रहेछ त? जोगाउनु। अझै के गर्न सकिन्छ? बचाउन सकिन्छ। भनेपछि अब तपाईहरुले यहाँ के हेर्नुपर्छ त? खुक्चे छन्वा खादुरुल, खुक्चे छन्वा कार्डको चाहिँ के भयो भने त खुक्चे छन्वा खादुरुल, खुक्चे छन्वा कार्ड चाहिँ के गर्यो भने हेर्नुहोस्, खुक्चे छन्वा खादुरुल सायोङहामेन प्रयोग गर्यो भने सायोङ हार प्रयोग गर्न, सायोङ हेया प्रयोग गर्यो भने मात्र सायोङ हार्यको प्रयोग गर्ने विचारले भनेपछि के हुन्छ हेर्नुहोस् त। यहाँ पनि के भन्यो त? खुक्चे छन्वा खादुरुल डलर योगुमी सामिदा शुल्क सस्तो हुन्छ, नत्र भने शुल्क के हुन्छ? महँगो हुन्छ। भनिसकेपछि यो पनि फिल्सु जकिन भएन। अनि के पनि गर्न सकिन्छ अरे अर्को थपमा चाहिँ फेरि तपाईँको चाहिँ रातको समय वा सार्वजनिक बिदाको समयमा चाहिँ छुट को समयमा अझै बढी शुल्क के गर्न सकिन्छ त? जोगाउन सकिन्छ। भनेपछि यो फिल्सु जकिन कुरा भयो नि। भनेपछि यसको के हुन्छ त? खुक्चे छन्वा खादुरुल सायोङ हेया प्रयोग गर्यो भने मात्र, यो भएन, यो पनि भएन, यो पनि भएन। के रहेछ त? सायोङ हेया प्रयोग गर्यो भने मात्र के हुनेछ? यो भूमि साम्निदा शुल्क सस्तो हुन्छ भन्ने कुरालाई नबिर्सिनुहोस्। अब 3 नम्बरमा हेर्नुहोस् त के रहेछ साथीहरू। 3 नम्बर उरी छिबेस, हेर्नुहोस् है, उरी छिबेस हाम्रो घरबाट, उरी छिबेस हाम्रो घरबाट सिजाङकाजी बजारसम्म खाकाप सुविधा नजिक छ। हाम्रो घरबाट बजारसम्म चाहिँ के छ त? एकदमै नजिक छ। छाजनगरुल, छाजनग साइकल, छाजनगरुल साइकल ड ड ड याक सिबुन्चुम खलिमिदा साइकल ड ड ड लगभग कति मिनट त? 10 मिनट, याक भन्नाले लगभग 10 मिनट जति लाग्छ। याक सिबुन्चुम खलिमिदा लगभग 10 मिनट जति लाग्छ। भनेपछि अब भन्नुहोस् त के रहेछ त? उरी छिबेस हाम्रो घरबाट 우리 집에서 시장까지는 हाम्रो घरबाट बजारसम्म चाहिँ 가깝습니다 नजिकै छ। 자전거를 ड ड ड साइकल ड ड ड 약 10분쯤 걸립니다. लगभग 10 मिनट जति लाग्छ। 타면 चढ्यो भने, 타야 चढ्यो भने मात्र, थार चढ्न, थार्यको चढ्ने विचारले भनेपछि एन्सर के हुने रहेछ भन्नुहोस् त। अब थार्यको त हुने कुरै भएन, थार पनि हुने कुरै भएन, अब कुरा रह्यो कहाँमा त थाया र थामेन भनेपछि यो फिल्सु जकिन हो त होइन नि त, होइन। त्यो भएको कारणले चाहिँ थामेन, छाजङ्गरु थामेन साइकल चढ्यो भने लगभग 10 मिनट जति लाग्छ भनेर भनेको छ। त्यसैले यसको एन्सर के हुन्छ? थामेन हुन्छ। 4 नम्बरलाई हेर्नुहोस् त अब साथीहरू, छनन योजो नुक्के इरनास, म चाहिँ आजभोलि ढिला उठेर, छनन योजो नुक्के इरनास, म चाहिँ आजभोलि ढिला उठेर 회사에 지각하는 날이 많습니다. कम्पनीमा ढिला भएका दिनहरू धेरै छन्। 회사에 지각하는 कम्पनीमा ढिला हुने दिनहरू धेरै छन्। नुक्के ढिला ड ड ड थोङ्योधुरे सहपाठीहरूले साथीहरूले छ तेमुने मेरो कारणले थ फापुमिदा साथीहरू चाहिँ मेरो कारणले अझै धेरै व्यस्त हुन्छन्। देइल बुतनुन भोलिदेखि चाहिँ इल्चिक इरनाया गेसुमिदा सबेरै उठ्नेछु, इरनाया गेसुमिदा उठ्नुपर्ने हुन्छ, भोलिदेखि चाहिँ सबेरै छिटै उठ्नुपर्ने हुन्छ भनेको छ। अब हेर्नुहोस्, नुक्के छुल्गुनाहामेन, हेर्नुहोस् है, नुक्के छुल्गुनाहामेन ढिला कम्पनीमा गयो भने, काममा गयो भने, अनि छुल्गुन हेया काममा गयो भने मात्र, छुल्गुनहार काममा जान, छुल्गुनहारेको काममा जाने विचारले भनेपछि यी दुईटा त हुँदै भएन। भनेपछि अब के हुनुपर्छ त? म चाहिँ आजभोलि के रहेछ त छनन यो जो म चाहिँ आजभोलि नुक्के इरनास ढिला उठेर हैसाय छिगा नारी मान्छे कम्पनीमा ढिला भएको दिनहरू के अरे नाल दिनहरू धेरै छन्। नुक्के सिल्गनहामेन काममा गयो भने थोङ्योदुरी छ तेमुने थ फापुमिदा साथीहरू मेरो कारणले अझै के छन् त व्यस्त भएका छन् हो। भनेपछि यस्तो कुरामा त यहाँ त यावाला त आउने कुरै भएन हो। त्यसपछि छुल्गुना ढिला गरेर काममा गयो भने साथीहरू चाहिँ के छन् त छ तेमुने मेरो कारणले अझै व्यस्त हुन्छन्, साथीहरू मेरो कारणले अझै व्यस्त हुन्छन्। अनि के रहेछ त दैल बुतनुन भोलिदेखि चाहिँ इल्चिक इरनाया गेसुमिदा भोलिदेखि चाहिँ सबेरै उठ्नुपर्ने हुन्छ भनेर भनेको छ। अब 5 नम्बर हेर्नुहोस् साथीहरू, फोहोपोकुल इप्ची आङ्खो सुरक्षित कपडा नलगाइकन इरुल हामेन काम गर्यो भने उयोमामिदा खतरा हुन्छ। छोकुम फुल्प्यो नहादरादो थोरै असहजै भए तापनि कोक इपको आन्जन हामीदा अनिवार्य लगायो र लगाएर के हुन्छ त आन्जन सुरक्षित हुन्छ। भनेपछि के रहेछ हेर्नुहोस् त। अब हेर्नुहोस्, फोहोपोकुल इप्ची आङ्खो कार्य पोसाक अर्थात् यो चाहिँ सुरक्षित कार्य पोसाक नलगाइकन इरुल हामेन काम गर्यो भने उयोमामिदा खतरा हुन्छ। छोकुम फुलपन हादरादो थोरै असहजै भए तापनि कोक अनिवार्य रूपमा इप्को लगाएर छागप हेया काम गर्यो भने मात्र आन्जन हामीदा सुरक्षित हुन्छ। काम त्यो गर्यो कोक इबया अनिवार्य रूपमा लगाएर इप्को छागप हेया अनिवार्य रूपमा लगाएर काम गर्यो भने मात्र के हुन्छ त आन्जन हामीले सुरक्षित हुन्छ। छागप आएर काम गर्न भएन, छागप आरेको पनि हुने कुरा भएन। छागप हामी काम गर्यो भने भन्दा नि छागप हेया काम गर्यो भने मात्र के हुन्छ अरे त आन्जन हाम्निदा, आन्जन हाम्निदा काम गर्यो भने मात्र आन्जन हाम्निदा भन्ने हुन्छ, सुरक्षित हुन्छ। 6 नम्बरमा हेर्नु साथीहरू, 공장에서 밤 10시부터 다음 날 아침 6시 사이에 कारखानामा रातको 10 बजेदेखि बिहान 다음 날 आउँ भोलिपल्ट चाहिँ आचिम 6시 साइए भोलिपल्ट बिहानको 6 बजेको बिचमा डट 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 야간 근로수당으로 시급의 50%를 더 받을 수 있습니다। हो, 야간 근로 수당으로 रात्रि श्रमको भत्ताको रूपमा 시급의 ज्यालाको घन्टे ज्यालाको 50%를 더 받을 수 있습니다। 50% अझै बढी पाउन सकिन्छ भनेर भनेको छ। हेर्नुहोस् है, अब चाहिँ के भयो भने त, के भयो भने तपाईँले यो 50% बढी पाउन सक्नुहुन्छ त? इरे काम गर्यो भने मात्र, इरामेन काम गर्यो भने, काम गर्यो भने कि काम गर्यो भने मात्र हो। तपाईँले यागुन काम गर्नुभयो, रात्रि काम गर्नुभयो भने मात्र भन्ने हुन्छ। त्यसैले यसलाई पनि मैले साथीहरूलाई यो सजिलो क्वेसन भएको कारणले इरेया काम गर्यो भने मात्र यागान खुल्लो सुदाङरो यागानको श्रमको भत्ता अनुसार सिगुपे घन्टे ज्यालाको 50%를 더 받을 수 있습니다। हो, घन्टे ज्यालाको 50% अझै बढी पाइन्छ। यो हुने कुरा भएन, इराल त काम गर्ने बेलामा भएन, इरामेन पनि हुने कुरा भएन। एन्सर के रहेछ त? इरेया काम गर्यो भने मात्र। 7 नम्बरको हेर्नुहोस् त साथीहरू, 멀지 않은 곳에는 टाढा नभएको ठाउँमा चाहिँ 걸어서 가는 것이 좋습니다। टाढा नभएको ठाउँमा चाहिँ हिँडेर जाने कुरा राम्रो हुन्छ। 차를 ड ड ड ड 빨리 도착할 수 있지만 गाडी ड ड ड ड छिटै पुग्न सक्ने भए तापनि 걷는 것이 हिँड्ने कुरा 건강에 더 좋기 때문입니다। स्वास्थ्यमा अझै के रहेछ त तपाईँको चाहिँ राम्रो हुने कारणले गर्दा हो भन्छ। ल हेर्नुहोस् है, 멀지 않은 곳에는 टाढा नभएको ठाउँमा चाहिँ 걸어서 가는 것이 좋습니다। हिँडेर जाने कुरा राम्रो हुन्छ। 차를 ड ड थाम्यान चढ्यो भने, थाया चढ्यो भने मात्र, चढ्यो भने मात्र हो त, चढ्यो भने के हुन्छ यसको चाहिँ एन्सर? 차를 타면 गाडी चढ्यो भने, गाडी चढ्यो भने, गाडी चढ्यो भने 빨리 도착할 수 있지만 छिटै पुग्न सक्ने भए तापनि 걷는 것이 हिँड्ने कुरा चाहिँ 건강에 더 좋기 때문입니다। अझै राम्रो हुने कारणले गर्दा हो भन्ने हुन्छ। एन्सर चाहिँ 1 नम्बरको हुन्छ। जाउँ 8 नम्बर हेर्नुहोस् त, छजुन सोनुरो भिजेको हातले 콘센트에 플러그를, 콘센트 भनेको त्यो तपाईँको चाहिँ प्लग घुसाउने ठाउँ, 콘센트मा चाहिँ के गर्यो भने 플러그를 꽂으면, प्लग चाहिँ 꽂으면 घुसायो भने 감전 될 수 있으니까, 감전 될 수 있으니까 हो भने करेन्ट लाग्न सक्ने भएकोले 조심해야 합니다। होसियारी हुनुपर्छ। 꽂으면 घुसायो भने, 꽂아야 घुसायो भने मात्र हो त, 꽂으면 घुसायो भने के हुन्छ त? 감전 될 수 있으니까 current लाग्न सक्ने भएकोले 조심해야 합니다। होसियारी हुनुपर्छ। 씻으면 र 씻어야 त हुने कुरै भएन। अब यता हेर्नुहोस् त 9को, 나는 저녁 식사 후에 म चाहिँ साँझको खानापछि 항상 운동합니다। सधैँभरि व्यायाम गर्छु। 비가 와도 पानी परे पनि, 눈이 와도 हिउँ परे पनि, 매일 दिनै पछि 운동합니다। व्यायाम गर्छु। दिनै पछि के गर्छु त? व्यायाम गर्छु। त्यस पछाडि के छ त? ड ड ड 일도 잘하고 काम पनि राम्रोसँग गर्ने र 행복하게 स्वस्थसँग 살 수 있기 때문입니다। जिउन सक्ने भएको कारणले गर्दा हो भनेर भनेको छ। हेर्नुहोस् त के रहेछ त? म चाहिँ साँझ खाना पछाडि सधैँभरि 운동합니다 व्यायाम गर्छु। 비가 와도 पानी परे पनि, 눈이 와도 हिउँ परे पनि, 매일 दिनै पछि 운동을 합니다 के गर्छु त? व्यायाम गर्ने गर्छु। 일도 잘하고 के भयो भने काम पनि राम्रोसँग गर्ने र 행복하게 स्वस्थसँग सरी खुसीसँग 살 수 있기 때문입니다। जिउन सक्ने कारणले गर्दा हो। 건강해야 स्वस्थ भयो भने मात्र के स्वस्थ भयो भने, स्वस्थ भयो भने मात्र चाहिँ हामी चाहिँ खुसी पनि हुन सक्ने र चाहिँ के पनि हुन सक्ने रहेछ त हेर्नुहोस् त, 건강해야 स्वस्थ भयो भने मात्र काम पनि राम्रोसँग गर्ने र खुसी साथ जिउन सकिन्छ भन्ने हुन्छ। एन्सर के हुन्छ त? 건강해야। यो पनि भएन, यो पनि भएन, यो पनि भएन। अब 10 नम्बर, 운전할 때는 driving गर्ने बेलामा चाहिँ 안 됩니다 हुँदैन। 너무 빨리 달리면 एकदम धेरै दौडायो भने 사고가 나기 쉽기 때문입니다। दुर्घटना हुनलाई सजिलो हुने भएको कारणले हो। 또 फेरि र सँगै 정해진 속도 이상으로 तोकिएको स्पिड भन्दा बढी 달리면 दौडायो भने 벌금을 내야 하는 경우도 생깁니다। दुर्घटना सरी 벌금을 जरिवाना तिर्नु पर्ने सक्ने अवस्था पनि आइपर्न सक्छ भनेर भनेको छ। त्यसैले तपाईहरुले यसलाई के हुन्छ भन्नुहोस् त, 운전할 때는 driving गर्ने बेलामा चाहिँ 안 됩니다 के गर्यो भने 금연하면 धुम्रपान निषेध गर्यो भने हुने कुरा भयो, यो त हुने कुरै भएन हो। धुम्रपान निषेध गर्यो भने भन्ने त कुरै भएन, यहाँ धुम्रपानको त कुरै आएन, यो भएन। 금연해야 पनि हुने कुरै भएन। 과속하면 के हुन्छ त? 과속 speed गर्यो भने र 과속해야 भनेको स्पिड गर्यो भने मात्र। के गर्यो भने भन्नुहोस् त, के हुन्छ त? 운전할 때는 과속하면 के गर्यो भने 과속 दगुरा बढी स्पिड गर्यो भने के हुन्छ त? 안 됩니다 हुँदैन। 너무 빨리 달리면 एकदम धेरै छिटो दगुरायो भने 사고가 나기 쉽기 때문입니다। दुर्घटना हुनलाई सजिलो हुने कारणले गर्दा हो। 또 सँगै 정해진 속도 तोकिएको स्पिड 이상으로 भन्दा बढी 달리면 दगुर्यो भने 벌금을 내야 하는 경우도 생깁니다। जरिवाना तिर्न सक्ने अवस्था पनि हुन्छ भनेको छ। साथीहरूले कस्तो लागेको छ कृपया कमेन्ट गर्न नबिर्सनुहोला र यी र यस्तै खालका भिडियोको लागि हाम्रो युट्युब च्यानललाई फलो गर्न समेत नबिर्सिनुहोला, सरी सब्सक्राइब गर्न समेत नबिर्सिनुहोला भन्दै आजलाई बिदा हुन्छु। ह्याप्पी शिवरात्रि, बाई, 감사합니다।